कायम गर। अछुतो भरतपुर प्रदेश कायम गर। हाम्रो आन्दोलन जारी छ। अछुतो भरतपुर प्रदेश कायम गर। प्रदेश काट्न पाइँदैन। प्रदेश काट्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ। अछुतो भरतपुर प्रदेश कायम गर। अछुतो भरतपुर प्रदेश कायम गर। अछुतो भरतपुर एकता जिन्दाबाद। प्रदेश काट्न पाइँदैन। भरतपुर प्रदेश हाम्रो हो। संशोधन प्रस्ताव खारेज गर। संशोधन प्रस्ताव खारेज गर। संशोधन प्रस्ताव खारेज गर।
तैपनि चन्द्र भण्डारीज्यू, दलबहादुर राणाज्यू, माननीय सांसदज्यूहरू, राजनीतिक दलका अन्य नेताज्यूहरू र विभिन्न सङ्घ संस्था प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म अहिले आज यो कार्यक्रममा धेरै विषय राख्न चाहिरहेको छैन। मैले विभिन्न सञ्चार माध्यममा, विभिन्न सभाहरूमा धेरै कुरा राखेर धेरै फेसबुकमा र विभिन्न सञ्चार माध्यममा धेरै मित्रहरूले मेरा कुराहरू बुझिसक्नु भएको छ। तर आज फेरि के भयो भनेदेखि यो कार्यक्रममा हामीले धेरैलाई निम्ता गऱ्यौँ, धेरैका विचारहरू सुन्न पर्ने र धेरै नेताहरूलाई, धेरै पार्टीलाई समेट्न पर्ने र हामीले हाम्रो आन्दोलनलाई, हाम्रो शक्तिलाई विस्तार गर्न पर्ने भएको कारणले हामी धेरै बोलिरहनु पनि आवश्यक छैन। हामी धेरै बोलिरहेका छौँ, विषयवस्तुहरू तिनै नै हुन्। र पनि आजको कार्यक्रममा फेरि मलाई धेरैजसो र आज पनि प्रमुख अतिथि बनाउनु भएको कारणले, प्रमुख अतिथिको कुरा के हुन्छ भने जनसमुदायले, श्रोताहरूले चाख राख्नुभयो, सुन्नुभयो भने प्रमुख अतिथिको अलिअलि काम हुन्छ। अनि श्रोताहरूले सुन्नु भएन, हिँड्न थाल्नुभयो भने त्यो त्यत्तिकै पनि जान्छ। प्रमुख अतिथिलाई फाइदा पनि छ, बेफाइदा पनि छ। कहिलेकाहीँ त रात पारेर सबै चाहिँ नि प्रमुख अतिथिलाई नबोल्ने गराइदिने पनि हुन्छ। त्यस कारणले आज फेरि सबैले अलिकता ठाडा ठाडा कान बनाएर सुन्न खोज्नुभएको हुनाले दुई चार शब्द राखिहालौँ कि भन्ने पनि लागेको छ मलाई। आज हाम्रो यो कार्यक्रममा धेरै वक्ता मित्रहरूले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ र पनि मैले आजको यो विरोध कार्यक्रम हो हाम्रो आज। तर अब प्रतिपक्षले विरोध गर्ने स्वाभाविक हो। अब यो सरकार पक्षकै नेताले र सांसदले विरोध गर्ने कुरा, त्यसमा पनि प्रधानमन्त्रीको नेतृत्व गरेको पार्टीको नेताले विरोध गर्ने कुरा, त्यो त अलिक गाह्रो त गाह्रै कुरा हो। तर यो एउटा पार्टीको कुरा रहेन, यो सरकारको मात्रै पनि कुरा रहेन, यो राष्ट्रको कुरा रह्यो, यो जनताको कुरा रह्यो। राष्ट्रको र जनताको भविष्यमाथि यो संशोधन प्रस्तावले ठिक गर्छ कि गर्दैन भन्ने मूल्याङ्कनको विषय हो। अबका अहिलेको दुनियाँमा चन्द्र भण्डारीले राख्नुभयो कि हामी राणाविरोधी आन्दोलनमा बलिदान गर्यौँ, हामी बहुदल ल्याउनको लागि बलिदान गर्यौँ, हामीले राजतन्त्रको लागि सधैँको लागि विदा गर्नको लागि पनि हामीले बलिदान गर्यौँ। बलिदान नेपाली जनताले पटक पटक गरेका छन्। तर बलिदान गरिसकेपछि जे हामीले व्यवस्था ल्यायौँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक लोकतन्त्र जस्ता यति महत्त्वपूर्ण कुरा हामीले स्थापित गरायौँ, तर हाम्रो चरित्रमा, हाम्रो व्यवहारमा परिवर्तन भएको छैन। हामी मानव कुनै पार्टीका हामी गोठाला हौँ, मानव हामी कुनै पार्टीका हरुवा चरुवा हौँ, हामी त्यही गोठाला र हरुवा चरुवा प्रवृत्तिको विरुद्धमा हामीले बलिदान गऱ्यौँ। फेरि हामी कसैका फेरि गोठाला हरुवा चरुवा हुनको लागि हामी बलिदान गरेका होइन। हामीले यो देशलाई राजनीतिक स्वतन्त्रताको साथसाथै गणतन्त्रको लागि र देशको समृद्धिको लागि, समग्र देशका जनताको अधिकारको लागि हामीले बलिदान गरेका हौँ। फेरि पनि हामी गोठाला हुनको लागि हामी गरेका होइनौँ। हामीले बाह्य रूपमा त हामीले गणतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, तर हामीले आन्तरिक रूपमा पार्टीका नेताहरूको कुनै संस्थागत आन्तरिक जनवादका कुरा छैनन्, कुनै पार्टीका नेताहरूको चाहिँ के छ भने आदेश पालना गर्न हामीले गणतन्त्र ल्याएको होइन। त्यसकारणले मैले भन्दैछु, यो कुनै पार्टीको आदेशको कुरा होइन, यो राष्ट्र र जनताको सरोकारको विषय भएको हुनाले हामीले यो विषय उठाइरहेका छौँ र यसको विरोध गरिरहेका छौँ। पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ। जहाँसम्म र यो संशोधन प्रस्ताव आएको छ, आज संविधान जसरी 90% जनप्रतिनिधिहरूले संविधान हामीले निर्माण गर्यौँ, आज कार्यान्वयनको कुरा महत्त्वपूर्ण हो। यो संविधान कार्यान्वयन हुन्छ कि हुन्न भन्ने महत्त्व कुरा, यो संविधान संशोधन हुन्छ कि हुन्न यो महत्त्व कुरा, यो गौण कुरा हो। म के भन्न चाहन्छु भने म संविधान संशोधनको पक्षमा छु, म संघीयता र गणतन्त्रको कट्टर पक्षपाती मानिस हुँ। म त्यसको लागि हामीले बलिदान गरेका छौँ। संघीयताको विरोध पनि हुन्छ, विरोध गर्ने अधिकार पनि छ, आफ्ना विचारका कुरा हुन्, आफ्ना पार्टीका कुराहरू हुन्छन्, त्यो स्वतन्त्रता छ। तर मलाई यो स्वतन्त्रता पनि छ, अर्को पार्टीलाई अर्को स्वतन्त्रता पनि छ कि सङ्घीयता मान्नु पर्दछ। जो सङ्घीयता स्थापित भइसक्यो, सङ्घीयता हामीले संविधानमा संस्थागत पनि गरिसक्यौँ, त्यसको विरोध गर्न पनि पाइन्छ। त्यो स्वतन्त्रताको कुरा मैले गरिसकेँ। म सङ्घीयताको पनि कट्टर पक्षपाती हुँ। मैले यहाँहरूलाई के जानकारी गराउँ भने सङ्घीयता नराम्रो चिज होइन, सङ्घीयता धेरै नै महत्त्वपूर्ण कुरा हो, त्यो महान कुरा हो। देश आज गरिबी, विभेद, विपन्नताबाट, त्यो जातिगत रूपमा होस्, भाषागत रूपमा होस्, आर्थिक रूपमा होस्, भौगोलिक रूपमा होस्, यो विपन्नता र विभेदबाट, गरिबीबाट मुक्ति दिलाउनको लागि यो सङ्घीयताको कुरा उठाइएको, पहिचान र सामर्थ्यका पहिचान स्वीकार पनि गरिएको छ र संस्थागत पनि भएको छ। तर हामीले त्यो सङ्घीयतालाई राम्ररी बुझ्यौँ, नबुझाउन सक्यौँ, हाम्रो कमजोरी त्यही हो। एउटा कुरा भन्दै पर्छ, यो विडम्बना 7 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा राणा विरोधी आन्दोलन भयो। नेपाली काङ्ग्रेसको नेतृत्वमा राणा विरोधी आन्दोलनमा सफलता पनि हासिल भयो। यो यथार्थलाई हामीले स्वीकार गर्नुपर्दछ। हो, सबै जनताहरू त्यसमा सहभागी भए, अन्य पार्टी पनि भए, तर नेतृत्व नेपाली काङ्ग्रेसले लिएको। तर परिवर्तन पनि आयो, नेपाली काङ्ग्रेसमा मात चढ्यो, खुट्टा भुइँमा भएन र उसले के छ भने 2/3 बहुमत पनि जितेको थियो नेपाली काङ्ग्रेसले 15 सालको चुनावमा। तर 17 साल राजाको कारणले होइन कि नेपाली काङ्ग्रेसको विवाद र चाहिँ मात चढेर चाहिँ वास्तवमा भन्नुहुन्छ भने 17 साल आएको पञ्चायत आयो। 42-43 सालको आन्दोलनमा सबै पार्टी, त्यसमा एमालेको पनि महत्त्वको भूमिका थियो। मदन भण्डारी जस्ता महान नेताहरूले नेतृत्व गरे, अरू पनि थिए, हामी पनि थियौँ होला, तर त्यसमा बहुदल आयो। तर एमालेमा पनि जति चाहिँ गम्भीरता हुनु पर्थ्यो त्यो भएन, अलिकता माथ चढेको, पार्टी फुटाउने टुटाउने अनेक भए। त्यसपछि त्यसलाई राम्ररी संस्थागत गर्न सकिएन।
अनि माओवादीको नेतृत्वमा 10 वर्ष जनयुद्ध भएर बलिदान भयो, राजतन्त्रै ढलो। अनि शान्ति प्रक्रिया आएपछि माओवादीमा मात चढ्यो। काङ्ग्रेस र एमाले त भने यसले आफ्नो पार्टीलाई के भन्छ भनेर यसो सोच्नुभयो होला, माओवादीलाई पनि मात चढ्यो। उही टुटफुट विभाजन, काङ्ग्रेसमा जे भएको थियो, एमालेमा जे भएको थियो, माओवादीमा त्यही भयो, अझ धेरै भयो। यो पार्टीहरू र जनताको गल्ती छैन। पार्टीहरूले महान काम पनि गरेका छन्, पार्टीहरूले गम्भीर प्रकारका कमजोरी पनि गरेका छन्। यो कुरा सबै पार्टीले महसुस गर्नुपर्दछ। तपाईँहरूले इतिहास हेर्नुभयो भने, तर चन्द्र भण्डारीजी अब मेरो मित्र हुनुहुन्छ, त्यति बेलाको कुरा यहाँ काला झन्डाको कुरा त्यो अर्कै कुरा थियो। त्यो कुरा के थियो भने उहाँहरूले राजतन्त्रसित सहकार्य गर्नुभएको थियो, हामीले राजा फाल्ने भनेका थियौँ। मैले काङ्ग्रेसको विरोध होइन, राजासित अलिकता नजिक या हुनाले त्यहाँनिर काला झन्डा गयो, हेर्नु त्यो स्वाभाविक थियो। अब त्यो त हामीले अब राजा नै फालिसके त अझ मेटियो नि, अलग अलग पार्टी भए पनि ल मुद्दामा त अहिले एकै ठाउँ, योभन्दा गर्व र खुसीको कुरा के हुन्छ? 7 सालमा पनि केही मान्छे मारिएका थिए, प्लेनसम्म अपहरण भएका थिए भने 45-46 सालमा पनि बारसार तोडिएका थिए भने अलिकता राजै फाल्नको लागि अलिक ठुलो कसरत र अलिक धेरै बलिदान गर्न पर्यो, डोजरै लाउन पर्यो।
डोजरै लाउनु पर्यो।
त्यस कारणले अलिक त्यो भत्के, पुरानो नभत्किकन नयाँ निर्माण हुन्न भन्ने कुरा चन्द्रजीले भन्नुभयो, एकदम सही भन्नुभयो, म सम्मान गर्न चाहन्छु। त्यही कारणले त हाम्रो कुरा मिलिएको छ नि। त्यसैले मैले अहिले के भन्न चाहेको भने यो विषयहरू अब राजनीतिले नयाँ मोड लिँदैछ। सही के हो, गलत के हो, आफ्नो के हो, अर्काको के हो त्यो भन्दैन। अब सही के हो भन्छ, आफ्नो र अर्काको भन्दा पनि सही के हो भन्छ। यस अर्थमा सही के हो भने अहिलेको मुद्दा भनेको संविधान संशोधनको मुद्दा छ। अरू मुद्दाको विषयमा साथीहरूले कुरा उठाइसक्नु मेरो समर्थन छ, दोहोऱ्याइरहन म चाहन्न। मुख्य कुरा हामीलाई आज छोएको, हाम्रो मनोविज्ञान बिग्रेको, हाम्रो मन भाँचिएको, हाम्रो निद्रा हराम भएको छ यति बेला कि यति बेला हाम्रो चाहिँ प्रदेशलाई फुटाइएको छ, विभाजित गरिएको छ। र यो हामीले यो प्रदेश बनाउनको लागि हामीले ज्यादा नै मेहनत गर्यौँ। यो कुरा विभिन्न मिडियामा आइ पनि सकेको छ। हामी एक दिक्का भएर सिंहदरबारको चाहिँ त्यो चाहिँ सभामुखका आसपासका ती भवनहरूमा, हलहरूमा हामीले ज्यादै नै मेहनत गरेर, हस्तक्षेप गरेर नै, नेताहरूसित पैठेजरी खेलेर नै हामीले यो प्रदेश बनाएको। इच्छा त हाम्रो धेरै थियो, त्यति गर्न सफल भयौँ। त्यस कारणले 5 नम्बर प्रदेश एकदम शान्तिपूर्ण बसिरहेको थियो, धैर्यतापूर्वक स्वीकारेर बसिरहेको थियो। यसभन्दा बढी पनि इच्छा थियो होला, त्यो हामीले धेरै यो बेलामा यति नै सम्भव छ भनेर हामीले गर्यौँ। मैले बार बार भन्न खोजेको कुरा के छ भने संविधान निर्माण गर्नुहोस् या संविधान संशोधन गर्नु, 2/3 बहुमत चाहिन्छ। यो 2/3 बहुमतको प्रश्नमा धेरै नेताहरूका हिसाब किताब बिग्रेका छन्। पहिलो संविधान सभामा पनि कसैको 2/3 बहुमत आएन, साधारण बहुमत पनि आएन। ठुलो सानो पार्टी त भइरहे हुन्छन्। दोस्रो संविधान सभामा पनि कसैको 2/3 बहुमत त छोडिदिनु, साधारण बहुमत पनि आएन। भन्नुको मतलब सबै नेपाली जनताले यस्तो जनादेश दिए, तिमीहरू मिलेर सहकार्य गरेर, एकता गरेर, कम्प्रोमाइज गरेर संविधान निर्माण गर भने हामीले त्यही गर्यौँ। अर्को विकल्पै रहेन, अर्को हामीसित ठाउँै रहेन, मिलेर गर्नु पर्थ्यो, गऱ्यौँ। एक्लैको कसैको पनि साधारण बहुमत छैन, 2/3 त परेको कुरा भयो। त्यस कारणले 90% जुटाएर गऱ्यौँ। अब मेरो विचारमा यही ताल हो भने कहिले पनि यो 90% आउँदैन। 90%को कुरालाई नमान्ने, 8-10% को कुरालाई मान्ने हो भने यो संविधान निर्माण।
हुन्छ, यो संशोधनको औचित्य के हुन्छ? आज सिङ्गो एमाले पार्टी यो संशोधनको विपक्षमा छ। म सम्मान गर्न चाहन्छु, धन्यवाद र बधाई दिन चाहन्छु एमाले पार्टी। कमसेकम सिङ्गो पार्टीलाई एक ढिक्का बनायो, यसमा हामीले गर्व गर्नुपर्छ। अर्को कुरा, अन्य पार्टीहरू 182 सिट छ चाहिँ एमाले, त्यो इन्ट्याक्ट छ अहिलेसम्म। अर्को कुरा, नेकपा माले, राष्ट्रिय जनमोर्चा, मजदुर किसान पार्टी गरेर 12 सिट छ। 195 भइसकेपछि त्यो संविधान संशोधन प्रस्ताव फेल खान्छ। त्यसले गर्दाखेरि यो 12 सिट र 82 सिट 182 गरेर चाहिँ 194 हुन्छ। अनि परिवार दलले सरकारको फिर्ता र यो विरोध गरिसक्यो, 195 भयो, यसै सिद्धियो। अनि विभिन्न जनमुक्ति पार्टी र साना चाहिँ जनजाति पार्टी गरेर करिब करिब 103 सिट भइसकेको छ, 203 सिट भइसकेको छ। अब यसमा सरकारकै नेतृत्व गरेका पार्टीहरू माओवादी केन्द्र र काङ्ग्रेस, टोपबहादुर रायमाझी र चन्द्र भण्डारी पनि छन् यहाँ। यिनीहरूको भोट बिक्छ कि बिक्दैन?
ठिक छ, ठिक छ। यिनका पछाडि होला नजेली, यिनका पछाडि छन् अहिले
यिनका पछाडि पनि केही होलान्, त्यो भन्ने हो भने फेरि तलमाथि हुन्छ कि तानातान हुन्छ कि भनेर अब हामी त देखिँदैन, कसैले तान्न सक्ने हैसियत हामीसित छैन।
होइन।
तर अरू साथीलाई यसो गर्छन् कि गडबड भनेर हामीले पनि त्यो हिसाब किताब गरेकै होला। अनि सभामुखले भोट हाल्न मिल्दैन। एउटा माननीय टक्ला हो के भन्ने हुनुहुन्छ, उहाँ जेलमा हुनुहुन्छ। यो त यसै गइसक्यो, यो त यसै फेल खाइसक्यो। अझ फेरि जनताको जनलहर छ। हिजो मात्रै एकजना 84 वर्ष पुगेका 84 गरेका वृद्ध बाले भन्नुभयो, अर्घाखाँचीमा हामी 84 गरेका 20-40 जना छौँ, 30-40 जना छौँ। एकचोटि हामीलाई चाहिँ काठमाडौँ लगेर प्रधानमन्त्री र यो सरकारका मान्छेलाई भेट्न पऱ्यो, व्यवस्था मिलाइदिनु पऱ्यो। 84 वर्ष पुगेर 84 गरेका वृद्धहरूले, वरिष्ठ नागरिकहरूले भनेको छ, उनलाई किन यस्तो तातो लाग्यो, उनलाई किन यस्तो जागरण आयो वृद्ध अवस्थामा? उनलाई भोलिको हाम्रो सन्ततिको लागि, आउने पिँढीको लागि हामीले हाम्रो अवसान भए पनि हाम्रो पिँढीले दुःख नपाओस् भन्ने छ। हामी हाम्रो पार्टी भने पनि यी पार्टीहरूमा न नेपाली काङ्ग्रेस सरकारको नेतृत्व न माओवादी, यो कुनै पार्टीको एजेन्डा होइन। यो पार्टीको एजेन्डा कसैले भन्छ भने यो बकवास हो, यो पार्टीको एजेन्डा होइन, यो सरकारको एजेन्डा हो। पार्टीमा जानकारी मात्रै भएको छ। मेरो विचारमा नेपाली काङ्ग्रेसमा पनि जानकारी मात्रै भयो होला। नेपाली काङ्ग्रेसमा जानकारी गरा गरा त्यो त अझ गाह्रो छ। हाम्रो पार्टीलाई सम्म जानकारी भयो, त्यसमा छलफल गरेर पास भएको कुरा हो। अनि पार्टीमा पास गरेर नि कोलिसन गभर्मेन्ट छ, मिलेर सरकार बनाएको ठाउँमा अर्को पार्टी सरकारको पार्टीका मान्छेलाई लागू गर्नु मिल्छ? यो पार्टीमा छलफल गराउने कुरा होइन। संविधान निर्माण र संविधान संशोधन जस्तो विषय यो पार्टीको अनुशासनको विषय पनि हो, यसमा हुइप पनि लाग्दैन, लाई पनि मान्ने कुरा हुन्न। यो जनताको सरोकारको विषय हो। कसै कसै साथीहरूले भन्ने गर्नुभएको छ, मधेस केन्द्रित दलहरूले, उहाँको मागप्रति मेरो सम्मान छ, उहाँको आन्दोलनप्रति मेरो सम्मान छ, विरोध गर्नुभयो, उहाँलाई आन्दोलन गर्ने माग राख्ने उहाँलाई अधिकार दिएकै छ। तर मित्रहरू, चाहे माओवादी केन्द्रले भन्नुहोस्, चाहे त्यही मधेस केन्द्रित दलहरूले यही संहिताका उहाँका मागहरू राखेर दोस्रो चुनावमा गइयो। यिनै मागको कारणले सबभन्दा पहिलाभन्दा पनि माओवादी तेस्रो पार्टी भयो यिनै मागले। अनि मधेस केन्द्रित दलहरू खुम्चेर यत्रो यत्रो भए, कुरा ठुल्ठुला, भोट यति, जनप्रतिनिधि यति, अनि कुरा ठुल्ठुला गरेर कहाँ हुन्छ? यो त लोकतान्त्रिक गणतान्त्रिक विधि भएन। अब त 2/3 बहुमत चाहिन्छ। भोट यतिले नै 2/3 बहुमतलाई चाहिँ थर्काउने, 90% थर्काउने, आन्दोलन गर्ने, अनि पछि माग छ पूर्वको, माग छ पश्चिमको, अब ल्याएर 5 नम्बर प्रदेशमा हालिदिने हामीलाई। पल्लो गाउँको नरे ओल्लो गाउँमा सरे। अब समस्या त हामी माथि, हामी मिलेर बसे माथि। अनि काशी जाने कुतीको बाटो, संविधान कार्य गर्नुपर्ने छ। अब संविधान संशोधन ल्याएर हालिदिएर यो भान्न ल्याएको हो कि यो मिलाउन ल्याएको? यो मिल्छ मेरो विचार, यो मिट्दैन, यो भाँडिन्छ। हामी भान्न चाहन्नौँ, अझै पनि छलफल गरौँ र सबै दलहरूबाट कमसेकम अधिकतम सहमति, हिजो 90% भन्दा पनि बढी सहमति ल्याउनु पर्यो नि सहमति गर्ने, त्योभन्दा कम सहमति त हुँदैन। सहमति गरेर हामीले आन्दोलनकारीका पनि मागहरू सम्बोधन कोसिस गरौँ। सहकार्य भएन, सहमति भएन भने जे सहमति हुन्छ त्यसलाई कार्यान्वयन गरौँ, जे सहमति भएको छ कार्यान्वयन गरौँ, जे सहमति भएको छैन सहमति गर्ने कोसिस गरौँ, अधिकतम कोसिस गरिरह्यो भने मैले बार बार भन्ने गरेको छु, यति धेरै अधिकार पाइएको छ, केही पाउन बाँकी छ, सबै पाउँछु र सबै मिलाउँछु र दम्म गर्छु भन्दा भुइँको टिप्छु भन्दा खोल्चीको पनि खस्छ, खोल्चीको पनि जान्छ। यो सबै पाउँछु भन्दा पाएको चिज पनि गुम्ने सम्भावना छ। त्यस कारणले पनि नेताहरू अलिक सिरियस र गम्भीर हुन पर्यो, चाहे सरकार पक्ष होस् या प्रतिपक्ष। त्यस कारणले बिचको बाटो कोही हुन्छ कि त्यतातिर पनि गृह कार्य गरौँ, देशलाई निकास दिउँ, संविधान कार्यान्वयन गरौँ। जहाँसम्म अब यहाँ विषय छ पूर्व र पश्चिमको, अब यो मध्यमा ल्याएर खिचलो हालेपछि यो संविधान कार्यान्वयन हुन्न र यो के छ भने झन् द्वन्द्वतिर जान्छ, मुठभेडतिर जान्छ। त्यसैले अब यो यहाँ मात्रै सीमित रहन्छ। यदि यसमा मानौ हामीले मान्ने हो ल, अब यो प्रदेश छुटाउँदा मान्ने हो, मान्न त हामी मान्दै मान्दैनौँ, अन्त्यसम्म मान्दैनौँ, तर मान्यौ मानौ, कुनै चमत्कार भएर मान्यौ मानौ, मान्नको लागि मान्यौ मान्ने भने पनि यो यत्तिकै अडिँदैन। फेरि पूर्व र पश्चिममा फेरि खिचलो आउँछ, पूर्व र पश्चिममा फेरि विवाद आउँछ। त्यसैले मैले यहाँहरूलाई के जानकारी गरौँ भने यो चिजहरू सम्भव छैन र इतिहासमा धेरै चिजहरू छोड्न सकिन्छ, कम्प्रोमाइज गर्न सकिन्छ, यो विषयमा कम्प्रोमाइज हुँदैन। हजारौँ कुरामा कम्प्रोमाइज हुन्छ, यो विषयमा कम्प्रोमाइज हुँदैन। किनभने मान्छे जन्मिने र जन्मिन्छ र मृत्यु सँगसँगै लिएर आएको हुन्छ, कहिले भन्ने थाहा हुँदैन। मानिसहरू जन्मिँदाखेरि पनि आफ्नो कलङ्कको टिका लाउनु हुँदैन, त्यो मृत्यु भएपछि पनि आफ्नो सन्ततिले जनताले के छ भने त्यो कलङ्कको टिका लागेको देख्न चाहन्न। हामीले यो प्रस्तावमा यदि हामीले हस्ताक्षर गऱ्यौँ भनेदेखि हामी जिउँदै मरेको हुन्छ र इतिहासले हामीलाई माफी दिन्न र हामी हाम्रो मृत्युपछि पनि हाम्रा सन्ततिहरूले सम्झिरहन्छन्, यी नेताहरू थिए रे, यिनीहरूले गद्दारी गरेका कारणले हामीलाई यो ठाउँमा पुर्याइदिए भन्ने खालको हुन्छ। यदि हामीले अहिले हारेछौँ भने पनि हामीले यो एजेन्डामा हार्ने त सम्भावना छैन। मैले गणितीय खेल बताइसकेँ, गणितीय खेल मात्रै होइन, जनताको जनलहर पनि छ सबैतिर। यदि हामीले हारेछौँ भने पनि कुनै चमत्कार भएछ हारेछौँ मानौँ भने पनि हामी सधैँभरि मरेर पनि जीवित रहनेछौँ। हामी जिन्दगीभरि हाम्रो आउने पिँढीलाई हामीले एउटा गोरेटो देखाउनेछौँ, हाम्रो पिँढी लडिरहनेछ। हामीले गद्दारी गरेनौँ, हामीले त्यसलाई नराम्रो टिका भनौँ न त्यो लगाएनौँ भनेदेखि हाम्रो पिँढीले लडिरहन्छ, अन्त्यसम्म लडिरहन्छ, यसमा चाहिँ सफलता हासिल गर्छ। तर मेरो विचारमा त्यहाँ पुग्न पर्ला जस्तो लाग्दैन। हामी अहिले नै जित्छौँ। तपाईँ हामी मिल्यौँ भने, जसरी हामी नेताहरू मिलिरहेका छौँ, कुनै पार्टी विशेष भनेका छैनौँ र हामीले एउटै झन्डा बोकेर आफ्ना झन्डाहरूलाई थन्काएर एउटै नेपालको झन्डा लिएर हिँडेका छौँ। यो कम सानो तागत होइन। त्यसकारणले हामीलाई दुनियाँको कुनै पनि तागतले रोक्न सक्दिन र हामीलाई छेक्न सक्दिन। हामीले गणितीय हिसाबले पनि, आन्दोलन हिसाबले पनि, जनसमर्थनको हिसाबले पनि हामीले यसलाई सफल बनाएर छौँ। र जहाँसम्म आन्दोलनको कुरा हो, यो आन्दोलन उठेको छ र यसको विपक्षमा जो जान्छ, यो आन्दोलन केवल 5 नम्बर प्रदेशको मात्रै होइन, यो 5 नम्बर प्रदेशको मात्रै आन्दोलन होइन। आन्दोलनकारीका मागको कुरा गर्नुहुन्छ भने पहिला उहाँहरूले के माग राख्नुभएछ भने एक मधेस एक प्रदेश, बडा संघीयताका पक्षपाती, संघीयताका वकालत गर्नेले एक मधेस एक प्रदेश कुन नीति अनुसार पर्छ यो
सम्पूर्ण साथीहरू, आजका प्रमुख अतिथि पूर्व ऊर्जा मन्त्री तथा उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले आफ्ना सार्वजनिक मनाइहरू राखिसक्नु भएको छ र कार्यक्रमको अन्त्य भइसकेको छ र आजको विशाल सभाको यो लाइभ भिडियोबाट यहाँहरूबाट बिदा हुन चाहन्छु र फेरि फेरिका महत्त्वपूर्ण
राजीव लोचन संरचना कुन संहिता अनुसार एक मधेस एक प्रदेश पर्छ? आफूलाई संघीयताका पक्षपाती भन्ने एक मधेस एक प्रदेशको कुरा गर्ने, अनि त्यो नसकेपछि एक मधेस दुई प्रदेश।
यस्ता कार्यक्रमहरूलाई यहाँहरूका बिचमा राख्नेछु। धन्यवाद, नमस्कार।